Before I let you go, can I get a kiss goodnight, baby? Before I let you go, can I get a kiss goodnight?
Hello नमस्ते सबैजना, फेरि पनि गर्छ मेरो नयाँ भ्लगमा। आज चाहिँ के भन्थ्यो अरे, तिहार हो र प्लस कुकुर तिहार पनि हो। सबैजनालाई आज तिहार हो अरे, आज लक्ष्मी पूजा हो। सबैजनालाई लक्ष्मी पूजाको धेरै शुभकामना। अनि आजको दिन चाहिँ मेरो सुरुवात कसरी भयो भन्दाखेरि यो झिलिमिली अस्तिको पालि लाएको थिएन, मैले लगाएको थिएन। अनि यो बनाउनु लिएर गएको थिएँ त्यहाँ चुटेर। अनि बिहान बिहान उठ्ने बित्तिकै योहरू मिलायो, टाङ्गे यताउता। अनि अहिले चाहिँ म बाइकमा ममलाई लिएर बारीतिर जान लागेको। बारीमा धान छ के छर्नु रे मम्मी, के छ अरे छर्नु रे, तोरी छर्नु लागेछ। त्यही भएर ममले त्यहाँ गएर म ममलाई छोडिदिन्छु, अनि म घर आउँछु। आजको मेरो भ्लग भनेको चाहिँ त्यही तिहारको लक्ष्मी पूजाको हुनेछ। अब कुकुरलाई अब लगाइदिउँ भने अब हाम्रो घरमा कुकुरै कहाँ गयो कहाँ गयो, अब तपाईँहरूले देख्नु भइरहेको होला मेरो भिडियोमा कुकुरै कुकुर। त्यो कुकुरहरू पनि आज छैन क्या, कहाँ गएको छ कुकुर, घरमै कुकुर देख्दैन म बिहान उठेदेखि। अनि अहिलेको लागि चाहिँ म ममलाई लिएर जान्छु। अनि आएर म के के हुन्छ आज दिनभरि म तपाईँलाई देखाउने छु। अनि राति पनि लक्ष्मी पूजा गरेको हुन्छ, त्यो पनि देखाउने छु। अनि आजदेखि देउसी सुरु हुन्छ भनेछ, हाम्रो गाउँतिर देउसी खेल्न आयो भने त्यो पनि देखाउने छु है तपाईँहरूलाई। म चाहिँ होइन बारीबाट आइसक्यो, बाइक पनि आइसक्यो, स्कुटी पनि आइसक्यो बाबा लिएर। अनि दिदी र बहिनीले अनि मम्मीले भाँडाहरू चाहिँ यसरी धोएर सुकाएको छ आज लक्ष्मी पूजाको लागि भनेर। अनि यहाँ आँगन पनि लिपिसक्यो, अघि देख्नु भएको थियो होला तपाईँले आँगन हल्का राखेको जस्तो। अनि दिदी र बहिनी चाहिँ उहाँ माथि छ, दियो धोएर सुकाइरहेको होइन। मम के छ?
हजुर ठिक छ।
ए सक्यो। अनि दिदी र बहिनीले चाहिँ त्यहाँ सुकाइरहेको छ दियो। अनि यो दियो सुकेपछि बेलुकातिर यसमा तेल हालेर पूजा गरिसकेपछि बालेर घरको चारैतिर कता कता राख्नुपर्ने हुन्छ। अब मेरो अनुहार चाहिँ आज किन यस्तो देखिरहेछ मधुरो मधुरो भन्दाखेरि मलाई चाहिँ लास्टै उ भयो क्या ज्वरो। आज हिजो 2 दिन भइसक्यो मलाई अलि सन्चो नभएको, टाउको दुख्ने खोकी लाग्ने भइरहेछ। अनि अघि चाहिँ ज्वरो आउला जस्तो भएको थियो, के थाहा अहिले बेलुकासम्म आउनु पनि सक्छ कि, त्यही भएर टाउको दुखेर लास्ट भइरहेछ। त्यो टाउको दुख्यो नि खोकी लाग्यो नि घाँटी दुखिरहेको, मलाई टन्सिल पनि भएको जस्तो फिल भइरहेछ, तर लागिरहेछ छैन भएको। अनि म चाहिँ अहिलेदेखि यहीँ सुतिरहेको, यत्तिकै बेला तर्कै सुतेर बसिरहेको थियो। अनि अहिले चाहिँ मलाई यसो याद आयो भिडियो बनाउनु, भ्लग बनाउनु छ। के हो किन दिदीले नवलपुर जा भनेको छ, त्यो स्टेसनरीमा के के किन्नुको लागि स्टेसनरीबाट किनेर आएर अब फेरि टाउको दुखिरहेको छ, अब सुतेर बस्छु म आज दिनभरि। होइन बजार नवलपुर गएर आइसक्यो, अनि त्यहाँ गएर आइसक्यो। कालो टेप छैन पसलमा, सकिसक्यो। अनि हेलमेट लाउँदा चाहिँ मेरो कपाल यस्तो हुन्छ कि मलाई साह्रै रिस उठ्छ कि, त्यो हेलमेटै लाउनु मन लाग्छ। दिदी कहाँ भयो? मैले किनेर ल्याइसकेँ होइन, कपाल झिलिमिली भइसक्यो। अनि विवेक र करण भाइ पनि आइसक्यो, किनभने तिनीहरू नि आउने भनेको थियो, गेम हेर्न जानु छ अरे, फाइनल गेम रहेछ नि त आज घुर्कलीमा। मम्मी चाहिँ भाँडा मस्केर छ। मम्मी हाई भनिदिनु, भन्नु न हौ।
हाई मेरो भाइ।
अनि विवेक र करण भाइ चाहिँ भित्र आएर बसिसक्यो। करण भाइ हाई भन, किन आएको तिमीहरू आज यहाँ, के गर्नु जानलाई हामी?
हाई फुटबल हेर्नु।
उही तँलाई मैले हाई गर भने तँलाई हाई गर भने हो। ल अबको लागि चाहिँ होइन मेरो दुइटा आइसक्यो। अनि मेरो कपाल देखेर चाहिँ मलाई रास रिस उठेको कि, किनभने मेरो कपाल तेल लाउँदा लाउँदा बिग्रिसक्यो कि। 3-4 दिनदेखि मेरो टाउको दुखिरहेको छ, तर हिजोदेखि चाहिँ लास्टै गाह्रो भयो। त्यही भएर तेल लगाएको लगाइसक्यो, टाउको दुखेर कि नम्रमा तेल लगाएर।
के न यहाँ
के भएको म ओए हामी यहाँ यस्तो
बल्ल टच भयो यार, टचै हुँदैन त।
ओए डिस्प्ले उठेको रे।
बनाइदिन्छु म डिस्प्ले उड्यो भने।
2 hours later.
1035 दिन चुरोटी बिकी
ल अहिलेको लागि चाहिँ म होइन के भन्छ अरे फुटबल हेरेर आइसक्यो। अनि आउँदा आउँदा विवेकलाई पुऱ्याउनु गएको थियो। अनि अहिलेको भ्यू भने चाहिँ यस्तो छ होइन, तर अहिले खासै राति भएन नि त, त्यही भएर राम्रो देखेको छैन। अहिले राति देखाउँछु। अनि यहाँ दिदीले पुरा रङ्गोली बनाएर छ, म आएर बनाउने भनेको त नाइस छ त।
मेरो अघि नै सकेको, मम्मीले थप भनेर मात्र
हो। यो कसरी बनाएस् तैँले? कस्तो बवाल बनाएर रहेछ। ओहो, ए अहिलेको लागि चाहिँ रातो कलर सक्यो अरे के। अनि अब यता हरियो लाउने, हरियोबाट सब कलर अब मिसाई मिसाई हाल्ने अरे। बवाल देखेछ। अहिले राति पनि बाल्दाखेरि देखाउँछु।
रातै छ।
हो त्यसरी अब पहेँलो
मम्मी के छ यता हेर्नु न, बवाल छ जिन्दगी बवाल।
ठिक छ।
ए मैले अघि भनेको थियो गाइस तपाईँहरूलाई, 3-4वटा थरीको कलर लगाएको छ। अनि फाइनल रिजल्ट
दिदी त्यो उयो दिन त मलाई तपाईँ लगेको त्यो उयो
यो चाहिँ यहाँ मैनबत्ती मिलाइरहेको छ अघिदेखि।
त्यो त यहीँ छ, अझै पनि त्यही छ, त्यही छ क्या।
कहाँ
म तल त्यसमा
अनि अहिले बिस्तारै बिस्तारै राति हुँदै गइरहेछ।
प्लेट भनेको हौ मैले,
के छ मम,
त्यो प्लेट भऱ्यो क्या।
ठिक छ,
कस्तो देखिरहेछ?
राम्रो देखिरहेछ।
हो
बाख्रालाई दुध खुवाउनु थालेको,
कुन बाख्रालाई?
खसीहरूलाई बोकाहरूलाई।
खै यहाँभित्र ए तपाईँहरूलाई मैले देखाइसकेँ होला ममको कतिवटा बाख्रा थियो अरे, त्यसलाई अहिले दुध खुवाउनु लागेपछि पालै पिले। यो बाख्रालाई चाहिँ किन यसरी ममले दुध खुवाएको भन्दाखेरि यसको आमाले अरू बाख्रालाई चाहिँ दुध दिन्छ, अनि यो कालोलाई चाहिँ दिँदैन क्या। खानु आउने बित्तिकै दाँतले झ्याप्प टोकेर त्यही फालिदिन्छ। यस्तो बवाल देखेछ घरको रिजल्ट।
यहाँ पनि बाबा बत्ती किन नबालेको यताको?
खै बाबाले त बाले छैन। 1 2 3 ओ आए बवाल। यो घरको यता यो पोलमा पनि लाउने भनेको यस्तो छैन, पुगेन क्या। अब अर्को थली के भयो त, अड्क्यो त यो त अबै निक्ल्यो निक्ल्यो। ल घरको यस्तो देखेछ। राति चाहिँ यहाँ पनि बवाल। के भन्नु तैँले भर्खरै मलाई तेल ल्याउनु भनेर। ल अहिलेको लागि चाहिँ होइन, म माथि जान लागेको। अब माथि त्यहाँ लक्ष्मी पूजा गर्छ नि त, अनि कस्तो भइरहेछ भनेर देखाउँदै रहेछ। के छ चुप लाग्नु तँलाई सोधेँ मैले।
केही छैन।
अगाडिको देखायो भने चाहिँ यस्तो छ बवाल। कस्तो रातो रातो देखेको।
बत्ती रातो गरेछ अनि
पैसा हेर्नु हजार हजार हुनुपर्ने त।
हजार हुनुपर्ने, हजारको नयाँ रहेन रहेछ कि, नयाँ राख्ने।
ए
यहाँ अहिले पूजा गरेर यो बत्ती भएन कि बाबु, यसलाई ल्याङ गरेको यसले, यो बत्ती बलेन हेर त।
बले नै बोर्ड कहाँ?
उता छ बोर्डु, मैले झन् त्यो चलेको चलेको भनेर रातोलाई त मैले टेप लगाइदिएको छ हेर त। यो नछु है, अब म रेडी हुन्छु।
अनि यो चाहिँ के हो त? यो त के गरेँ
त्यो रङ्गोली बनाउनको लागि मामले लिएर आएको,
मैले पनि देखेको थिएँ यार, यस्तो बजारमा किनेको।
म आफैले बनाएको।
यस्तो चाहिँ रङ्गोली बनाउने अरे माथिबाट त्यो हालेर। अनि अघि बिहान चाहिँ टेप, यही दुइटा टेप किन्नु गएको कि, मेरो क्याप मैले त्यत्तिकै छोडेर आएछ यार। मेरो कलेज जाने ब्याग पनि यत्तिकै छ।
पानी खान्छ,
टपरी चाहिँ हिजो मम रातभरि बुनेर बसिरहेको रहेछ। के अरे मैले खाइसकेँ, मलाई वाक्क भइसक्यो। खान त जा। ल अहिलेको लागि चाहिँ हामी होइन यहाँ बाहिरतिर घर अगाडि नै पानीपुरी खान आएको, बहिनीले खाने खाने भनेर। अनि अघि चाहिँ हामीले खाइसकेको थियौँ घरको यहाँबाट साइडबाट यस्तो देखेछ कि अगाडि पुरा पाहाडको जस्तो ठिकै देखेछ भनौँ न।
प्यास भइसक्यो कि आजभोलि
गाउँभरि पनि पुरै के लाइटै लाइट, गाउँभरि पुरै लाइटै लाइट। खै उता दुई तिनवटा घरमा छ देखेन, यता चाहिँ लाइन बवाल देखेर। यहाँ हेर्दा चाहिँ आइ क्या हो तिहार जस्तो भइरहेको क्या। म चाहिँ बिहानदेखि हेलमेट लाक्को होला गरेर होला मेरो कपालै बिग्रिसक्यो क्या, त्यही माथि तेल टाउको दुखेको थियो नि त, अनि तेल पनि लाक्को लागि गरेर मेरो कोठामा नजाए।
बिग्रेको कपाल के अनि आजदेखि तिहार सुरु होइन,
ओछ्यान चाहिँ मिलाएर रेडी भइसक्यो हाम्रो। अघि पुरै लात्राक लुत्रुक थियो। अनि मोबाइलमा चार्ज पनि छैन, म चार्ज गर्छु।
भरे खाना खाएर होइन।
अनि म यो भिडियो चाहिँ इन म के भन्थेँ अरे पूजा सकेपछि गर्छु है। करण भाइ र म चाहिँ होइन भित्र बस्दा बस्दा बोर भएको थियो, अनि के गरौँ के गरौँ भएर अनि करण भाइलाई मैले जाउँ न त बाहिर यो बालौँ भनेर बोलायो। अब यहाँ बाल्छु म, किनभने यो सिधा यता गऱ्यो भने तार छ, यता गऱ्यो भने तार छ क्या, त्यो सिधा सिधा यहाँ तार पर्दैन।
यहाँ अब म पूजा गर्नु लाग्यो।
ल यहाँ झिरिरे सिरे बाल्ने लाइटर लिएर आउँछु म बुवालाई मागेर। ल अबको लागि चाहिँ म यहाँ बनाउनु लाग्यो।
होइन, म यहाँ के गर्नु छ, मैले ल्यान्ड नगरेँ।
तँलाई के त
ए आमा बत्ती
यहाँ मोबाइल उयो गरिदिन्छु, भिडियो बनाइदिन्छु ल्याउनु।
तर
अब यहाँ अब सुरु हुन्छ यहाँ।
ओइ त्यो माथिको लाइन छ, बुद्धि छैन तेरो।
अँ
ओहो बवाल देखिरहेको छ यार।
बिन्दास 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 बिन्दास।
बडो आफ्नै तालमा आयो, उसलाई केही मतलबै छैन। अहिलेसम्म बल्ला छ यार।
माथि चाहिँ गएन कि ओसे छ।
ओहो बवाल ओसे छ अरे।
ए मम्मी, मैले त्यहाँ आलु काटेर राखेको छु।
तपाईँ चिलमा हो?
त्यहाँ मैले टेबलमा आलु काटेर राखेको छु त।
ए वाक्क लागिरहेको थियो एकैछिन होला। दिदीलाई यहाँ पूजा गर्नु लागेछ, अब लुगा लगाएर रेडी भइसक्यो। के भनेको अहिले?
आलु के मैले त्यो किचन ऱ्याकमा
के बत्ती बालेको यो?
बालिरहेको छु क्या, त्यो निभ्यो क्या भर्खरै। करण भाइ यहाँ आउन, म यस्तो बाल्दै गर्छु तिमी देखाउँदै गर न, आउन।
यहाँ त पढेकै सकियो नि।
यो हुन्छ नि यसमा 30 30 30 30 सेकेन्ड बनाऊ ल, 30 भन्दा माथि चाहिँ नबनाऊ। ओके ओइ काभ्रे लियो त।
30 सेकेन्ड त कटे त।
30 सेकेन्ड कट्यो भने बन्द गर न। ल दिदी चाहिँ होइन त्यहाँ इनारमा उ गरेर आइसकेछ, पूजा गरेर आइसकेछ। अनि मलाई टिका लगाउनु लागेछ। ल टिका लगा ल, बसेर टिका लगाउनु उठेर।
यहाँ आइज न, खुट्टा ढोक्नुपर्छ नि मेरो।
ओइ राम्रो देखा न मलाई, फेरि देख्दैन, अँध्यारो छ, मैले बत्ती बालेको छैन।
करण भाइ पनि आऊ यहाँ टिका लाउनु।
कर भाइ आउलो,
त्यो हातले दिदीको अनुहारै छोप्यो छोप्यो।
सबै मेरोमा देखेछ नि।
यता छेउमा आइज न।
अगाडि आइज नि त अगाडि। यो चाहिँ अगाडि चाहिँ कस्तो देखेको यार, यो फ्ल्यास लाइट तेरो अनुहारै देखेन।
नदेखोस् है, मेरो बेइज्जत मात्रै हान्छ जतिखेर पनि।
करण भाइ हेर त मेरोमा चाहिँ देखेछ,
ह्यान्सी देखाएछ अरे अनुहार गति हुनु पऱ्यो नि त ह्यान्सी भनेर।
मलाई त ह्यान्सी नि तँलाई आफ्नो अनुहार हेर त पहिला
प्लिज ल, तपाईँभन्दा गोरो छु
के खुट्टाइस् भन् त।
जे।
ल मलाई खुट्टामा ढोक
ढोक्ने ढोक्नुपर्छ हो।
छिटो। अनि
करण भाइलाई समात ल।
खुट्टामा ढोक, खुट्टामा ढोक्ने भएन, खुट्टामा घोडा टेकेर छिटो।
कसो अनि म खानु त्यो त
पहिला बिहा धेरै टाढा गए। तिनचोटि तिनचोटि छिटो फेरि
एकचोटि हो नि, तिनचोटि हो।
भाइले त टिका लगाएर पैसै दिँदैन,
ए पैसा पनि चाहिन्छ।
मैले प्रसादी दिइसकेँ।
करण भाइ नजिक आऊ, नजिक आऊ।
ल
पैसा दिनुपर्छ त।
गाइस पैसा पनि चाहिन्छ।
प्रसादी
प्रसादी के
प्रसादी लिइसक त। ल ल बायो टिका लाउनु
मलाई खोकी लाग्यो त्यो नि खाइरहेको छु क्या।
नचलै।
करण भाइको पालो है अब। यता यता अब अनुहार भूत
ल प्रसादी पर्दैन।
पर्दैन, मैले ढोकिसकेँ।
मलाई किन
आफ्नो आफ्नो इच्छा हो।
फुलको
मात्तेछ क्या बुढो त।
मम चाहिँ पुरा माथि माथि हिँड्न। ए भिर र पहिरो घरको बाटो।
नाचेको देखा, फिल्म देखा अहिले म भन्नु।
बडो पनि पालो है।
स्याङ्ग बम्बो स्याङ्ग
बाबा पनि लगाइसकेको छ।
सिधा बस्नु न। अच्छा रे
मम्मी अघिदेखि तरकारी काटेर बसिरहेको छ। मम्मी तरकारी काटिसकेर मैले हाँच्छु गरेको मम्मीले गुखा अरे। है गुखा चाहिँ किन भन्छ हौ? अब चाहिँ ममको पालि होइन,
के भने बाल्यो तिमीहरू सबैले मिलेर
हामी पनि पड्का पड्काउँ न।
अलिकता मात्रै पहेँलो लगाएको भए हुन्थ्यो नि।
अघि यहाँ पड्कायो त हामीले झिरझिरे झिरझिरे हामीले पड्कायो नि त।
कहाँ पड्काएँ मैले? पड्काएको छैन।
यो पुरै मैनबत्ती लगाइसक्यो ममले अहिले। अझै बाल्नु बाँकी छ मैनबत्तीहरू यहाँ माथि राखेको छ, तपाईँ देख्न सक्छ।
मम्मीले कर राखेको आगी
अनि पुरै घरको वरिपरि लगाउने।
ममको।
ढोक न त ल, ढोक छिटो, खुट्टा ढोक, तिनचोटि ढोक। एक, राम्रो होस्, दुई, यो मङ्सिरमा बिहे होस्, यो मङ्सिरमा बिहे होस् भन्नु न,
अस्ति आमा मैले त्यत्रो तिनचोटि ढोक्दा मम त कति हाँसेको होइन। मम यस्तो हुन्छ, यस्तो हुन्छ मम, हुन्छ मम, हुन्छ मम, हुन्छ यस्तो।
मङ्सिरमा बिहे होस् नभनेको।
छे नगर्नु मामलाई।
के छ मम, ठिक छ?
आफै लाउने।
ठिक छ मम?
ठिक छ।
वाह, ममले चाहिँ मलाई एउटा चिज किनेको छ, त्यो कुरा चाहिँ गोप्य हो है, कसैलाई थाहा छैन घरमा, त्यो तपाईँहरूलाई भनिरहेको छु मैले। हो कि होइन मम? तपाईँ मेरो गोप्य कुरा हो कि होइन? थाहा हुन्छ फेरि सबलाई। अबको लागि चाहिँ म होइन पसल अगाडि दियो बाल्न जान लाग्यो। यता देखाउ दियो, यता पुरै दियो बालेर रेडी भइसक्यो, यता पनि रेडी भइसक्यो। दिदीले यता बाल्दैछ, दिदीले यता बाल्दैछ। अनि ममु आकाशमा चढाएछ। मम बिस्तारै है, बिस्तारै है, बिस्तारै।
आकाशमा चढेको छ
यो पुरै लाइन लगाइसक्यो। कस्तो बाक्लो लगायो ममले। अब म यहाँबाट दियो लिनुपर्ने हुन्छ, लिएर पसल अगाडि लिएर जान्छु है।
त्यो थाल एउटा लिएर।
बन्द गर, बन्द गर। कति देखो अनि यसलाई देखो। के छ, कति छ, के छ?
हजुर
तिम्रो नाम के हो? के हो तिम्रो नाम?
नामै हजुर हो।
आयो।
नाम के हो? कहाँ आएको?
हान्देऊ न, हान्देऊ न, एक झापड हान्देऊ त, एक झापड। अबि ए thank you, thank you.
अघि त्यो उयोवाला भन्नु क्या, भूत देखा भने। ल राख राख, तल राख, तल राख, तल राख, तल राख, तल राख। के किन्न आएको?
खै त पैसा हान्नु तिम्रो?
के किन्न? पैसा खै, पैसै छैन।
ला खै मसँग छैन, छैन मसँग।
लियो यसले, हाने यसलाई, हानिदियो, हानिदियो यसरी।
बिचरा।
खै ममलाई चाहिँ मैले
प्लिज यो खै के बनाएको बनायो मलाई
ओइ के छ
झिमिक झिमिक भयो लास्ट।
अनि कोही त नबालिकन किन बाबु?
राखेको नि भइरहेको। ओ बोलाएर जे भयो नि भाइलाई 10 रुपियाँ लिएर आउँछ, यो मजिसँग झन् 5 रुपियाँ लिएर आउँछ। कुन पोज हो यार, खुट्टा के गरेर राखेको? कुन यो फोटो खिच्ने स्टाइल त? क्यामेराम्यान
आमा यहाँबाट यहाँबाट
के हो आयो मेरो खुट्टा
हट त रिया, फोटो चाहिँ यहाँबाट देखेको रे। हट हट त, हट न हट। यसरी फोटो खिचिरहेको छ।
छिटो
के भन्नु बेलामा
त्यो टुलबाट
गोप्टे के
क्यामेराम्यान चाहिँ यसरी बसेछ।
अनि के गरेको आर्यन मम्मी भ्लग
क्यामेराम्यान कुन बसेको?
उहाँ वा गर्छ।
करण भाइलाई रमाइलो। ओइ ओइ यता, ओइ ओइ यता हाई भन, हाई भन्न। ओइ भन्ने कि लात खाने? आयो भने त दादालाई आयो भन्, ओइ आयो भन् छिटो छिटो, आयो भन्, आयो भन् छिटो ओइ।
2 hours later.
ल अहिलेको लागि चाहिँ होइन, मलाई लास्ट टाउको दुखिरहेको थियो, अनि सुत्नु लागिरहेको थिएँ म। अनि बाबाले मलाई निक्लेर आज यहाँ झिरझिरे के के बाल्नु पऱ्यो, अघि जस्तै बाल्ने कि यहाँ तल। अनि बाबा लिएर आएछ, अब बाल्ने छु। यो कपाल पनि झिक्ने जस्तो भयो होला, बाबाले यहाँ बाल्नु लागेछ बिचमा। ए आब्याङ आब्याङ बिहा फाल्दैन, बाबा यहाँ बाल्नु लागेछ। हुँदैन हौ, गर्नु न अझै, त्यो झिरी नभएसम्म गर्नु के। बाबा डरेर
डराउनु पर्दैन नि, पर्दैन
भयो ल। अब यहाँ झिरी रे है। ओए बाबा,
त्यतिकै हो क्या।
यो अझै माथि जानु पर्थ्यो कि, यो चाहिँ अझै माथि जानु पर्थ्यो होइन, यो चाहिँ पुरै ऊ भएछ कि, यसलाई राम्ररी सुकेको छैन, ओसिया रहेछ क्या। नओस्यो भने चाहिँ पुरै पुग्थ्यो जस्तो लाग्यो। त्यही भनेको। देख अहिले धेरै माथि पुग्नु पर्ने त ओसिएर ऊ भएछ। के गर्नु लाग्यो, अझै ल्याउनु लाग्यो? ल एउटाको लागि मात्रै मलाई बोलाएर सुतेको मान्छेलाई। अब लागि चाहिँ म एकचोटि माथि देखाउनु गइरहेको छु। फलो मी माथि आउन आऊ, पछि पछि के दिदी पुरा बसेर टिकटक सिकटक बनाएको बनाइसक्यो। फलो मी फलो मी, भित्र छिर्नु मिल्दैन है, यही त्यही बस। अहिलेको लागि चाहिँ पैसा अघि पापास बिबिस ए उता रहेछ बिबिसको, अनि अहिले चाहिँ यति छ। ल अबको लागि चाहिँ म होइन दिदीले पूजासुजा गरिसकेको छ। लड्डु यहाँ छ, अब खोकी लागेको छ, नत्र मैले यो लड्डु अहिलेसम्म सकिसक्थ्यो। करण भाइ खान्छ होला लड्डु। अहिलेको लागि चाहिँ म भ्लग इन गर्न चाहन्छु। बिहानदेखि के के गरेँ तपाईँलाई देखाएँ मैले। I hope तपाईँले इन्जोय गर्नुभयो मेरो, के बोलेँ मैले, I hope तपाईँले इन्जोय गर्नुभयो मेरो भिडियो। मैले चाहिँ इन्जोय गरेकै मानेको छु। यति नै भन्दै आजको भ्लग म इन्ड गर्न चाहन्छु, किनभने आज धेरै बिजी थियो म। फुटबल हेर्नु पनि गएँ यताउता कता कता सन्चो नभए नि कता कता पुग्नुपर्ने पुग्यो। तपाईँहरूलाई फेरि पनि ह्याप्पी लक्ष्मी, के अरे लक्ष्मी पूजा होइन, ह्याप्पी लक्ष्मी पूजा प्लस ह्याप्पी कुकुर तिहार।
मलाई चाहिँ मम्मी पुरी तरकारी